तताएर यसमा चाहिँ थोरै घिउ राखेँ। आफूलाई कति इच्छा लाग्छ, धेरै पनि राख्न सक्नुहुन्छ। अहिले खोकी लाग्ने हुनाले घिउ चिल्लो कम खानेको लागि यति थोरै घिउ राख्नुहोला। र यसमा चाहिँ तपाईँले फेरि ज्वानो पड्काउनु होला। ज्वानो एकदमै राम्रो हो, मन पर्नेलाई कस्तो मनपर्छ, यो एकदम क्याल्सियम हुन्छ। ज्वानो खाने गर्नुहोला। ज्वानोमा चाहिँ एकदमै क्याल्सियम हुन्छ। यसरी कति खाने हो, धेरै नराख्नु होला, दुईजना खाने 2 चम्चा राख्नु होला। हल्का यसरी भुट्नु होला, धेरै भुट्न पर्दैन है, हल्का भुट्नु होला। यसलाई थोरै भुटेर चाहिँ भुटिसकेको भएको कारणले यसलाई घिउमा अलिक हल्का बास्नको लागि मात्रै। अब यसलाई चाहिँ पानी राखेर यसरी ग्वार ग्वार गर्नु होला। कतिको बाक्लो खानु मन लाग्छ, यो चाहिँ पातलो मिठो हुन्छ, धेरै बाक्लो नगर्नु होला। बाक्लो गर्नु भने त अलिकति कसैलाई बाक्लो मनपर्छ, कसैलाई पातलो मनपर्छ, तपाईँहरूले त्यो अनुसार खानु होला। मलाई चाहिँ पातलो नै, यत्तिको पातलो मनपर्छ। भुटिसकेपछि यसमा चाहिँ नुन स्वाद अनुसार राख्नु होला, कति खानु मन लाग्छ। कसैलाई गुलियो राख्नु मन लाग्यो भने खाँदा पनि हुन्छ र नुनमै यो मिठो हुन्छ, नुन राख्नु होला, अरू केही राख्नु पर्दैन। थोरै बेसार राख्नु होला, थोरै बेसार राख्नु होला है, थोरै बेसार पनि राख्नु होला। र पिस्ताइखेरि पनि राख्न सक्नुहुन्छ है, तपाईँहरूले पिस्ताइ पनि राख्न सक्नुहुन्छ। हेर्नु यत्तिको बाक्लो भएछ, यत्तिको पातलो गर्नु होला। हेर्नुहोस् कस्तो मिठो हुन्छ बिरामीले पनि। अब म खाँदैछु, हेर्नु होला, एकदमै मिठो हुन्छ, मलाई त एकदम मनपर्छ है, एकदमै मिठो।